दमकमा बालेन आउनुको कारण चाहिँ एमाले बोलाएको हो। किनभने केपी ओलीले तेरो बाउले जन्माएको छ भने मेरो दमक झापाको 5 नम्बरमा चुनाव लड्न आइज भनेर मैले फेसबुकमा पढेको थिएँ।
हामीले यत्रो रगत बगाएको हामीले चुनाव गर्नलाई
हो र? ल भन्नु त,
यस्तो हो,
84को चुनाव अब 82मा सार्नलाई हो र? अहिले सबै तपाईँ हामी रोडमा बस्दाखेरि तपाईँ किन भेट्न आउनु भएन? Do you have some problem?
भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि। सबैभन्दा समस्या त बाटोको उयो छ।
अब
बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको, खोइ यो यहाँको कलभोट खोइ र बाटो खोइ हामीलाई बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी तपाईँहरूको पार्टीको के हो?
हामीले त लेखेकै छौँ नि त। तपाईँले एकचोटि रासोपाको एपमा गएर त्यहाँ प्रस्तावना हेर्नुभयो भने मजाले हामीले लेखेका छौँ।
प्रस्तावना त भयो, तर पार्टीको घोषणा नीतिमा त्यसपछिको त कुरामा केही पनि छैन, व्यक्ति प्रधान हुने कुरा मात्र चुनावी एजेन्डामा कुरा मात्र आइरहेको छ।
होइन त, हामीले सङ्घीयता
होइन, त्यो लेख्नु नै त्यो होइन नि त, कति कुरा क्रियान्वयन नै भएको छैन नि त। जस्तो
यस्तो हुन्छ नि त, हामी सरकारमा नगइकन बहुमत नभइकन हामीले संशोधनै गर्न सक्दैनौँ।
बहुमतमा जाँदा पनि तपाईँहरू 22 सिट, हामीले त प्रतिपक्षीको रूपमा तपाईँहरूले आवाज उठाइराख्नु भएको थियो, ठिकै गरिराख्नु भएको थियो। छिमेकी उप प्रधानमन्त्री जानुभयो, त्यसपछि फेरि रवि लामिछाने फेरि अर्को उसमा सरकारमा पनि जानुभयो।
के वास्तवमा नेपाली मतदाताहरू परिवर्तन हुँदैछन् त? के वास्तवमा अब उहाँहरूले आफ्नो अधिकार बुझिरहनु भएको छ त? किनकि अहिले सामाजिक सञ्जालमा केही यस्ता भिडियोहरू सामने आएका छन् जस पश्चात हामी भन्न सक्छौँ कि सायद नेपाली जनतामा थोरै भए पनि एउटा चेतना आएको छ। उनीहरूले पनि आफ्नो उम्मेदवार, आफ्नो नेतासँग प्रश्न गर्न थालेका छन्। सबभन्दा पहिला त तोसीमा कार्कीजीको यो भिडियो हेर्नु, जहाँ उहाँलाई जेन्जीहरूले घेरेर कुन प्रकार प्रश्न गरेका छन्, जहाँ तोसीमा कार्कीले जवाब फर्काउन सकेनन्। यसले स्पष्ट हुन्छ कि जेन्जी आन्दोलनबाट प्राप्त भएका केही उपलब्धि मात्रै थिए, तर त्यसलाई अहिले रासोपाले क्यास इन गर्ने प्रयास गरिरहेका छन् र रासोपाले अहिले यो शहीदहरूको जुन शव छ, जुन खुन छ, त्यसलाई सिँढी बनाएर सत्तामा पुग्ने खेलमा लागेका छन्। पहिला यो भिडियो हेर्नुहोस्।
हामीले यत्रो रगत बगाएको हामीले चुनाव
गर्नलाई हो र? ल भन्नु त,
यस्तो हो,
84को चुनाव अब 82मा सार्नलाई हो र? हामीले यत्रो गरेको, हामीले यत्रो गोली खाएको, खुट्टा हेर्नु होइन, घाइते हौँ हामी, गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है। अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दाखेरि तपाईँ किन भेट्न आउनु भएन? Do you have some problem? अनि हाम्रो रगतमाथि राजनीति
रगतमाथि नखेलिदिनुहोस् हजुरहरूले।
रगतमाथि खेल्नु
हामी हजुरहरूको पार्टी कार्यालय आउनुपर्ने हो भने
लागेको थियो नयाँ पार्टी भनेर हामी एकदम खुसी थियौँ होइन। अहिले
युवा नै युवाहरू उठ्नु भएको छ त्यो ठाउँमा होला, तर हामी रगत बगाएर हामीले यत्रो गरेको यो हजुरहरूलाई चुनावमा जिताउनलाई उठाउनलाई होइन, यो चुनाव
चुनाव एकछिन एकछिन उहाँले जवाफ दिनुहुन्छ। यो चुनाव लडाउनलाई हो कि के हो? ल तपाईँ आफ्नै जवाफ दिनु त। अलि अगाडि आउँ न, अलि अगाडि आउँ त। ल ल उहाँलाई सोधौँ राम्रोसँग।
छोड्ने नै होइन, छोड्दै छोड्दिनँ म त।
एकछिन एकछिन पहिला
हेर्नुभयो। यसपछि अब मलाई यस विषयमा केही पनि भन्नुपर्ने आवश्यकता छैन। यसमा जुन प्रकारको कमेन्टहरू आएको छ त्यसले अझै पनि दर्शाउँछ कि हामी नेपाली अझै पनि भेडा नै छौँ। किनकि यदि तपाईँले रासोपाले अहिले प्रश्न गर्नुभयो भने तपाईँ त कुनै अर्कोतिरबाट परिचालित व्यक्ति हुनुहुन्छ, तपाईँ त अरू शक्तिबाट चलाइएका व्यक्ति हुनुहुन्छ। किनकि रासोपा भनेको अहिले भगवान हो र भगवानमाथि प्रश्न गर्नु हुँदैन। त्यस्तै अवस्था अहिले सिर्जना गरिएको छ। हामी नेपालीलाई किन भेडा भनिन्छ भने यसको प्रत्यक्ष प्रमाण हो। अहिले रासोपालाई सबैले भगवानै बनाएका छन्। रवि र बालेन त अहिले त्रिमूर्ति नै हो, त उहाँहरूलाई त केही प्रश्नै गर्नु हुँदैन। उहाँहरूलाई प्रश्न गर्नुभयो भने तपाईँ एमालेको झोले, तपाईँ कङ्ग्रेसको झोले ट्याग आइहाल्छ। त्यसैले यो कमेन्टहरू जुन तपाईँको स्क्रिनमा लगातार आइरहेको छ त्यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि यदि तपाईँ रासोपाले प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँ त कामलायक व्यक्ति नै हुनुहुन्न। त्यस्तो सोच, त्यस्तो मानसिकता छ हाम्रो समाजमा। अनि हामी समाज परिवर्तन भएको भनेर एकदम उत्साहित छौँ, खुसी छौँ। यस्ता व्यक्तिहरू जबसम्म हाम्रो समाजमा रहन्छन् भने तबसम्म यी नेताहरूले यसै प्रकार बारम्बार नेपालीलाई ठगेर सत्ता शासनमा पुग्ने गर्छन् र आफू मनमर्जी आफ्नो र आफ्नो पार्टी, आफ्नो परिवारको लागि भ्रष्टाचार गर्ने गर्छन्। अब हामी अर्को भिडियोतिर जाउँ। यो भिडियो हेर्नुहोस्, यस पश्चात तपाईँको मनमा वास्तवमै आउँछ होला अब नागरिक वास्तवमा सचेत भएकै छन् त।
भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि। सबैभन्दा समस्या त बाटोको उयो छ।
अब
बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको, खोइ यो यहाँको कलभोट खोइ र बाटो खोइ हामीलाई बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
अनि जस्तो
आउने भन्छु नि, किन भन्दिनँ?
चित्त नबुझेको कुरा त भन्नुहोस् है,
खोइ हाम्रो माझी हडमजी खोइ
सबैभन्दा अगाडि त हामीलाई त बाटो चाहियो नि त। एउटा मान्छे दुख बिमारी भयो भने यहाँलाई काँधामा हालेर लानुपर्छ,
त्यस्तो नि उहाँ त पहिलोचोटि त यो ठाउँमा उम्मेदवार दिँदैछन्
काँधामा हालेर निकाल्नुपर्छ, उहाँ पर बाटोमा लगो कि त खोला पारी लगो बोकेर।
हो कि? दिदी सुन्नु न, उहाँ हाम्रो सुन्नु न, उहाँ त पहिलोचोटि
अनि अहिले बाटो हामीलाई खोइ
अब यो
उम्मेदवारी दिँदैछन्।
पहिलोचोटि उहाँले भोट माग्न जो आउँछ त्यसैलाई हामीलाई पहिले भोटभन्दा अगाडि पहिले हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ।
अनि।
हेर्नुभयो यो भिडियो, कुन प्रकार यी आइमाईले आफूनिर भोट माग्न आएका नेतालाई बारम्बार भनिरहेका छन्, हामी भोट दिन्नौँ, म भोट दिँदैन, जबसम्म बाटो बन्दैन म भोट दिन्न। किन भोट दिँदैन? सबै नेता आएर आश्वासन दिन्छन्, म बाटो बनाइदिन्छु, म विकास गरिदिन्छु, तर त्यहाँका स्थानीयले अझै पनि एउटा राम्रो बाटो पाउन नसक्नु यो सम्पूर्ण प्रधानमन्त्री जति पनि अहिलेसम्म भएका छन् र जति पनि जनाले त्यहाँबाट जितेका छन् प्रतिनिधि सभा सदस्यमा, सबैको लागि लाजमर्दो कुरा हो। हामी ठुला ठुला गफ गर्छौँ तर एउटा बाटो समेत हामीले आफ्नो मतदातालाई दिन सकेका छैनौँ। त्यही भएर यी आइमाईले जुन प्रकारले विरोध गर्नुभएको छ, हामी दिन्नौँ भोट, हामी दिन्नौँ भोट जबसम्म यहाँ बाटो बन्दैन। उहाँहरूले म पहिलोपटक उठेको छु भनेर जुन प्रकार कन्भिन्स गर्ने प्रयास गरिरहनु भएको छ, त्यस पश्चात पनि उहाँले मान्नु भएको छैन। यस्ता धेरै भिडियोहरू तपाईँले सामाजिक सञ्जालमा अहिले भेट्नुहुन्छ, जहाँ आम मतदाताले आफूनिर भोट माग्न आएका प्रतिनिधिहरूसँग प्रश्न गरिरहेका छन्। एउटा कुरा तपाईँहरू गाँठ बाँधेर राख्नु, जबसम्म तपाईँहरू आफ्नो उम्मेदवारलाई, आफ्नो नेतालाई प्रश्न गर्नुहुन्न, उनीहरूको आफ्नो जिम्मेवारीको बोध गराउनुहुन्न, तबसम्म विकास हुँदैन, तबसम्म उनीहरू सुध्रिँदैन। किनकि उनीहरूले त अझै ठानेर बसेका छन् जनता त भेडा हो, 500 1000 2000 रुपियाँ दिन्छु भने भोट त मलाई नै दिन्छ, मासु भात रक्सी दिन्छौ भने भोट त हामीलाई नै दिन्छ। त्यस्तो हामीले आफ्नो बारेमा पर्सेप्सन बनाएका छौँ, उनीहरूले सोचेका होइन। हामीले त्यस्तै प्रकारले मतदान गरेका छौँ, उनीहरूले एजम्सन गरेको होइन। त्यही भएर हामी आफू बदलिनु पहिला आवश्यक छ, तब मात्र हामीले नेतालाई गाली गर्न पाउँछौँ। त्यस्तै अर्को भिडियो पनि तोसीमा कार्कीजीकै छ, तपाईँहरू हेर्नु कुन प्रकार आम मतदाताले सोधिरहेका छन्, तपाईँहरूको पार्टीको एजेन्डा के त, तपाईँलाई किन भोट दिने, तपाईँहरूको मुद्दा के छ, तपाईँहरूको बाचा के छ। यतिको जागरुक हुनुपर्छ मतदाता। हेर्नु त भिडियो।
प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी तपाईँहरूको पार्टीको के हो?
हामीले त लेखेकै छौँ नि त। तपाईँले एकचोटि रास्वपाको एपमा गएर त्यहाँ प्रस्तावना हेर्नुभयो भने मजाले हामीले लेखेका छौँ, त्यो पनि लेखेका छौँ।
प्रस्तावना त भयो, तर पार्टीको घोषणा नीतिमा त्यसपछिको त कुरामा केही पनि छैन, व्यक्ति प्रधान हुने कुरा मात्र चाहिँ चुनावी एजेन्डामा कुरा मात्र आइरहेको छ होइन।
छ, why not, why not? हामीले सङ्घीयता मान्छौँ।
त्यो लेख्नु नै त्यो होइन नि त, कति कुरा क्रियान्वयन नै भएको छैन नि त। जस्तो
यस्तो हुन्छ नि त, हामी सरकारमा नगइकन, बहुमत नभइकन हामीले संशोधनै गर्न सक्दैनौँ, संशोधन गर्न पर्यो।
अनि बहुमतमा जाँदा पनि तपाईँहरू 22 सिट हामीले त प्रतिपक्षीको रूपमा तपाईँहरूले आवाज उठाइराख्नु भएको थियो, ठिकै गरिराख्नु भएको थियो। छिमेकी उप प्रधानमन्त्री जानुभयो, त्यसपछि फेरि रवि लामिछाने फेरि अर्को उसमा सरकारमा पनि जानुभयो।
दुई पटक
हामीले देखिरहेको हामीलाई चाहिँ त्यो गलत लाग्यो त्यतिखेर पनि है।
हस् हस्, I take your advice है।
हेर्नुभयो कुन प्रकार यहाँ पनि तोसीमा कार्कीले स्पष्ट जवाब दिन सक्नु भएन। त्यसले के देखाउँछ, रासोपा जुन अहिले जेनजी आन्दोलनको लहरलाई आफूतिर क्यासिन गर्ने प्रयास गरिरहेका छन्, तर वास्तवमा उनीहरूसँग पनि भिजन छैन। तपाईँहरूलाई थाहा होला, बालेन शाहले पब्लिक डिबेटका लागि पहिले मना गरिसक्नु भएको छ, किनकि उनीहरूसँग केही एजेन्डा नै छैन। मात्र जेनजी नयाँ अनुहारलाई आउनुपर्छ भनेर, एउटा युवा शक्तिलाई नेतृत्व गर्नुपर्छ भनेर उनीहरूले जनतालाई रिझाउने प्रयासमा छन्। तर उनीहरूको भिजन के छ, उनीहरूको प्लान के छ, उनीहरूलाई मत दिएर के गर्नुहुन्छ, त्यो कुनै प्लान छैन।
दमकमा बालेन आउनुको कारण चाहिँ एमाले बोलाएको हो। किनभने केपी ओलीले तेरो बाउले जन्माएको छ भने मेरो दमक झापाको 5 नम्बरमा चुनाव लड्न आइज भनेर मैले फेसबुकमा पढेको थिएँ। त्यस कारणले अब दमकमा आएको मान्छेलाई चाहिँ एमाले नै भोट दिएर स्वागत गरेर त्यहाँबाट जिताएर पठाउन्, किनभने पाउनलाई त स्वागत गर्नु पर्यो नि त, होइन? देश भनेको नयाँ पार्टी आउँदा बिक्री भइहाल्छ, अर्कालाई दिइहाल्छन्, अर्कालाई बुझाइहाल्छ भनेर अरू पार्टीहरूले भन्नुमा मलाई यो गलत लाग्छ। किन भन्नु हुँदैन भन्दा चक्लेट त होइन देश भनेको, जुनसुकै नयाँ पार्टी आए पनि देश त बेच्न पाउँदैन। यहीँकाले राज्य गर्ने हो, यहीँकाले सरकारलाई सुशासन गर्ने हो। देशका जुनसुकै नयाँ पार्टी आए पनि केही हुँदैन। तर यी पुराना पार्टीहरूले जति अहिले भाषण भूषण यता स्टार्टअपमा लेखेका छन्, तर नयाँ पार्टी आयो भने देशै बेच्छ भन्दा यो मलाई विश्वास लाग्दैन।
म यहाँ कुनै पार्टीको, कुनै व्यक्तिको, कुनै उम्मेदवारको विरोध गर्न आएको होइन र गरिरहेको पनि छैन। तर जसरी कि मैले तपाईँहरूलाई भिडियो देखाएँ, यदि हामी त्यत्तिको पनि सचेत हुन्छौँ भने धेरै परिवर्तन आउँछ। त्यसैले तपाईँलाई कसैले के भन्छ, तपाईँलाई झोले भन्छ कि तपाईँलाई कार्यकर्ता भन्छ कि तपाईँलाई के भन्छ मतलब छैन। रासोपाको उम्मेदवार होस् चाहे जो कोही होस्, तपाईँ जसलाई मत दिन चाहनुहुन्छ दिनुहोस्, तर प्रश्न गरेर उनीहरूसँग सोधेर तिमीलाई किन मत दिने त, तिमीलाई मत दिइसकेपछि मलाई के भेट्छ त, हाम्रो लागि तिमी के गर्छौ त, अहिलेसम्म जितेर हाम्रो लागि के गर्यौ त, त्यस्तो प्रश्नहरूको जवाब लिनुपर्छ। चाहे त्यो रासोपाको होस्, राप्रपाको होस्, काङ्ग्रेसका होस्, एमालेका होस्, नेकपाका होस्, जोसुकैको होस्, त्यतिको प्रश्न गरेर मात्र तपाईँ आफ्नो उम्मेदवारलाई छान्नुहोला र एउटा निर्णयमा पुग्नुहोला कि म कसलाई आफ्नो मत दिन्छु त। म आशा गर्दछु यो भिडियो तपाईँहरूलाई मन परेको होला। मन परेको छ भने सेयर अवश्य पनि गर्नुहोला। आगामी दिनमा हामी फेरि निर्वाचन केन्द्रित इन्फर्मेसन लिएर आउने नै छौँ। हामीसँगै बनिरहनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। भिडियो यदि फेसबुकमा हेर्नुहुन्छ भने हाम्रो पेजलाई अवश्य पनि फलो गर्नुहोला। हस् त, नमस्कार।